फेरि पनि निस्तार चाडको बारेमा कुरा गर्नेछौँ, जुन आजको दृष्टिकोणबाट आज हामी हेर्नेछौँ, बाइबलको दृष्टिकोणबाट। र जति तपाईँको माझमा समय छ त्यति भित्रमा तपाईँको माझमा म निस्तार चाडको विषयमा कुराकानी गर्नेछु। आउनुहोस् हामी सुरुवात गरौँ, अगाडि बढिहाल्छौँ। लेवी 23 को 4 देखि 8 पदहरूबाट म सुरुवात गर्दैछु। यहाँ त प्रश्न लेखिएको छ, म यहाँ पढ्दैछु। तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभु निस्तार सुरु हुन्छ भनेर हेर्नेछ। त्यसै महिनाको 15 दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु अनि सातौँ दिनमा पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु भन्छ है। यहाँ दोहोरिएको कुरा छ, पहिलो दिनमा र दोस्रो दिन सातौँ दिनमा चाहिँ पवित्र सभा होस् भनेको छ है। बुझ्दै हुनुहुन्छ नि है। पहिलो दिनमा र दिनमा चाहिँ पवित्र सभा होस्। र पहिलो दिनमा सुरुवात चाहिँ कहिले हुन्छ भन्दाखेरि पहिलो महिनाको 14औं दिनको साँझमा सुरु हुन्छ भन्ने छ है। यो कुराहरू अलिकति याद गर्नु होला। अब स्पेसली तपाईँहरूले हामीले चाहिँ यो चाड मनाउने गरेको छैनौँ, त्यसो भएर यो बारेमा त्यति थाहा पनि हुँदैन र वास्ता पनि गरेको हुँदैन। तर यो चाड मनाउने मानिसहरू पनि छन् र विगतका भूतकालमा चाहिँ क्रिस्चियनहरूले पनि यो चाड मनाउने गर्दथे। अनि आज चाहिँ हामी किन मनाउँदैनौँ र कसै कसैले किन मनाउँछ कुराहरू याद गर्नु होला। र यो एक दिन मात्रै मनाउने, वर्षमा एक दिन मात्रै मनाउने चलन पनि छ अहिले मानिसहरूले मनाउँछ, बाइबल पढ्ने मानिसहरूले नै मनाउने गर्छ। यहाँ चाहिँ 7 दिनसम्म मनाउने कुराहरू भनेको छ। यदि हामीले यो पुरानो नियमको यसलाई हामीले फलो गर्ने हो भने चाहिँ 7 दिनसम्म मनाउने कुरा गरेको छ। अनि विचार गर्नु होला यो निस्तार चाड कस्तो हो। जस्तै हामी क्रिसमस चाहिँ सेलिब्रेसन गर्ने गर्छौँ होइन, क्रिसमस पनि एक दिन वर्षमा एक दिन हामीले मनाउने गर्छौँ। र यो हामी जस्ता विश्वासीहरूको लागि चाहिँ सबैभन्दा ठुलो र भव्य चाडको रूपमा हामीले मनाउने गरिरहेका छौँ। कोही पिकनिक जान्छौँ, चर्चमा चाहिँ मनाउँछौँ, हामीले आफ्नो दललाई बोलाइरहेका हुन्छौँ, अक्रिस्चियन साथीहरूलाई पनि बोलाइरहेका हुन्छौँ, हामी भोज भतेर पनि गर्छौँ कतिचोटि होइन। र हामी क्रिसमस चाहिँ सबैभन्दा मुख्य चाडको रूपमा हामीले मनाइरहेका हुन्छौँ। अब यो चाड मनाउने भन्ने कुरा चाहिँ, सेलिब्रेसन भन्ने कुरा चाहिँ अब विभिन्न अवसरमा मानिसहरूले मनाउने गर्छन्। कसैले चाहिँ आफ्नो देशको स्वतन्त्रता दिवस मनाउने गर्छन् भव्य रूपमा। हाम्रो देश चाहिँ नेपाल चाहिँ यो चाहिँ स्वतन्त्रता भएको दिन नै छैन, कहिले पनि अरूको पन्जा परेको छैन भन्ने गरिन्छ अनि गर्व पनि गर्ने गरिन्छ होला। अब कति राजनीतिक रूपमा र कति आर्थिक रूपमा विभिन्न कारणले चाहिँ केही हदमा अरूको कब्जामा पनि कतिचोटि पर्न खोजेको अवस्था होला, केही मात्रामा परेको होला। तर अब एउटा के भन्छ, आधिकारिक रूपमा परेको छैन भनेर भनिन्छ। त्यसो भएर स्वतन्त्र दिवस भन्ने नै हाम्रो त्यसमा चाहिँ छैन। तर हामी अब नेपालमा चाहिँ के के चाडहरू मनाउँछौँ त? अन्य चाडहरू पनि थुप्रै मनाउँछ। त्यसमध्ये हामी क्रिस्चियनहरूले चाहिँ अहिले हामीहरूले चाहिँ क्रिसमस मनाउने गर्छौँ। निस्तार चाड चाहिँ किन मनाउँदैन यो विषय पनि छ, अघि मैले भने जस्तो। त्यस कारणले अब हामी यहाँ प्रवेश गर्दाखेरि पहिलो महिनाको 14 दिनको साँझ भनेको छ। अब नेपालीहरूले चाहिँ सामान्यतया हामीले चलाउने क्यालेन्डर अनुसार अब हेर्नुपर्ने हुन्छ। 14 महिना भनेको कुन हो? के अरे पहिलो महिनाको 14 दिन, पहिलो महिना कुन हो त? हामीले चाहिँ चलाउने चाहिँ यो विक्रम सम्वतको महिना भन्छ। पहिलो महिना चाहिँ अब वैशाख हो। तर यहाँ चाहिँ वैशाखको कुरा गरेको होइन, यो चाहिँ यहुदीहरूले मनाउने यहुदीहरूको क्यालेन्डर अथवा यहुदीहरूले मनाउने क्यालेन्डरमा पनि के थियो त भन्दाखेरि उनीहरूले अहिले हामीले संसारमा जस्तै अब इङ्ग्लिस क्यालेन्डर जुन छ यो चाहिँ ग्रेगोरियन भन्दो रहेछ होइन, ग्रेगोरियन पोप ग्रेगोरी चाहिँ सुरुवात गरेको छ। त्यो कुरा अहिले पछिमा आउला। त्यो चाहिँ अहिले मनाइरहेको यो अहिले संसारभरि चलाएको धेरै जसो चलाएको पात्रो चाहिँ त्यो हो। र हामीले चाहिँ विक्रम सम्वत चलाउँछौँ र विक्रम सम्वतसँग चाहिँ झन्डै झन्डै मिल्छ यो यहुदीहरूको चाहिँ। विक्रम सम्वत चाहिँ हाम्रो वैशाखबाट सुरु हुन्छ पहिलो महिना भने यहुदीहरूको यो पहिलो महिना चाहिँ चैत्रबाट, नेपालीहरू हेर्ने भने चैत्र महिनाबाट सुरु हुन्छ। एनिवे त्यसको बारेमा डिटेल अहिले म गइनँ, तर पहिलो महिनाको 15 दिन 14 दिनको साँझमा यो सुरुवात निस्तार चाड चाहिँ सुरु हुन्छ। तर 15 दिनदेखि चाहिँ 1 2 दिन हुँदै 21 दिनसम्म यो चाड चाहिँ मनाउने गरिन्छ।
र यसमा चाहिँ यो चाहिँ अब निस्तार भनेको के हो त, हामी हेर्नेछौँ। अर्को हेरौँ, निस्तारचाड के हो, यो किन गरिन्छ, यो कसरी गरिन्छ, यसको इतिहास कस्तो छ, के हो आज पनि अर्थपूर्ण छ, हाम्रो दैनिक जीवनमा यसको अर्थ के छ, यो विषय हामी कुरा गर्नेछौँ। अर्को पनि हेरौँ, यो 1513 BC before Christ, Christ आउनुभन्दा अगाडि 1513 वर्ष अगाडिमा चाहिँ इसरायलीहरूलाई याहवेले मिश्र देशको दासत्वबाट छुटकारा दिई फर्काउनु भएकोमा यहुदीहरूले मनाउने उत्सव नै निस्तारचाड हो। परमेश्वरले हरेक वर्ष यहुदी अबीब महिनाको हरेक 14 महत्त्वपूर्ण दिनलाई सम्झनाको रूपमा राख्नु इसरायलीहरूलाई आदेश दिनुभयो, जसलाई पछि आएर निसान महिना भन्छ। यो हबीब भन्ने उनीहरूले जुन भन्थ्यो यहुदीहरूको, अनि त्यो चाहिँ पहिलो महिना थियो उनीहरू, होइन, त्यसलाई पछि गएर निसान भन्ने पनि हुन्छ। तपाईँले युट्युबहरूमा अथवा तपाईँले डिक्सनरीहरूमा खोज्नुभयो भने यो पाउन सकिहाल्नेछ। आज हामी डिटेलमा कुरा गर्दैनौँ। निस्तारले चाहिँ मिश्रदेखि फर्किने साँझलाई जनाउँछ, होइन। निस्तारले चाहिँ मिश्रमा दासत्व भएर 430 समथिङ वर्ष बसेका त्यो यहुदीहरू अथवा क्रिस्चियन इसरायलीहरूलाई चाहिँ फर्काएर फेरि इसरायल नै ल्याउने जुन प्रक्रिया छ, यो लामो इतिहास छ। यसबाट तपाईँले प्रस्थान पुस्तक पढ्न सक्नुहुन्छ। त्यसरी मिश्रदेखि चाहिँ निस्तार, मिश्रदेखि यो इसरायलीहरूलाई फर्काएर ल्याउने जुन दिन छ, त्यो साँझ छ, त्यसलाई चाहिँ निस्तारले जनाउँछ। अब निस्तार भनेको के हो? तपाईँले यो चाहिँ नेपाली बृहत शब्दकोशहरू पनि हेर्न सक्नुहुन्छ, नेपाली शब्द सागरमा पनि पाउन सकिन्छ। नेपाली शब्द सागर अनुसार चाहिँ निस्तार भनेको छुटकारा गराएर ल्याउने, छोडिदिने भनेपछि है, छोडिदिने, वास्ता नगर्ने। कोही मान्छे उता जाँदैछ तर बिच बाटोमा आर्मीहरू बसिरहेको छन्, उसलाई पक्रिनु पर्छ, तर विशेष एउटा मान्छे जाँदैछ, उसलाई चाहिँ पक्रिँदैन कि छोडिदिन्छ, जान दिन्छ। अब त्यस्तोलाई चाहिँ निस्तार भनिन्छ है। यो कुरा याद गर्नु होला। र इङ्ग्लिसमा चाहिँ पास ओभर भनेर भन्छ होइन, पास ओभर। पास ओभर भनेको पनि त्यही हो, जान दिने, छोडिदिने होइन। र पहिलो निस्तार पूर्ण चन्द्र अर्थात् पूर्णिमा परेको, पूर्णे र एउटा पूर्णे भन्छ नेपालीहरूले चाहिँ होइन, एउटा पूर्णेको दिन, पूर्णेको रात भन्छ, अर्को चाहिँ के भन्छ, औँसीको रात भन्छ। अनि पूर्णेको बेला जन्मेको चाहिँ राम्रो पनि भन्छ। पूर्णे भनेको चाहिँ के हो भन्दाखेरि फुलमुन हो होइन, फुलमुन साँझ भएपछि बिस्तारै एकछिनपछि पुरा त्यो गोलो चन्द्रमा चाहिँ निस्किन्छ नि पूर्वबाट, अनि त्यो हेर्ने गरिन्छ र त्यसलाई चाहिँ पूर्णे भनेर भन्छ। र एकदम राति पनि चन्द्रमा चुरा जस्तो मात्रै देख्ने, अँध्यारो हुने, उज्यालो नहुने, त्यस्तोलाई चाहिँ औँसी भन्छ। र यो पहिलो निस्तार चाहिँ पूर्ण चन्द्र अर्थात् पूर्णिमा परेको थियो भनेर इतिहासले भन्छ। 1513 बिसीको अबिब महिनाको 14 दिनमा पछि यसलाई निशान भयो। यसपछि यसलाई वर्षेनी मनाइयो है। प्रस्थान 12:17-20, 24-27 पदहरूमा हेऱ्यो भने यो चाहिँ वर्षेनी मनाउने गरेको थियो। के कुन चाड? निस्तारचाड। यो निस्तार चाहिँ ग्रेगोरियन पात्रको मार्च र अप्रिलको बिचमा पर्छ भने मार्च र अप्रिल अहिले हामीले हेऱ्यो भने त्यसको बिच भनेको चाहिँ हाम्रो नेपाली चाहिँ विक्रम सम्वत वा नेपाली पात्रको चैत्रमा पर्दछ है। यो इसरायलीहरूले मानेको त्यो यहुदीहरूले चलाएको जुन पात्र छ र त्यो नेपाली अहिले विक्रम सम्वत चाहिँ झन्डै झन्डै मिल्छ, चैत्रमा पर्छ। हाम्रो चाहिँ वैशाखबाट सुरु हुन्छ, तर नजिक नजिक। यो चाड 7 दिनसम्म अखमेरी रोटीले मनाइन्थ्यो। अखमेरी भनेको खमेर नहालेको रोटी खाएर मनाइन्थ्यो है। यो निस्तारले इसरायलीहरूलाई मिश्रबाट छुटकारा गरिएको र मिश्रीका जेठाहरू मर्दा इसरायलीहरूका नमरेको घटना हो। इसरायलीहरूलाई चाहिँ जान दिएको, नमरेको। कसरी नमरेको कसरी थाहा हुन्थ्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो जुन थुमा काटिएको हुन्छ, काटिएको थियो, त्यो थुमाको रगत चाहिँ इसरायलीहरूको चाहिँ बस्ने दलानमा अथवा त्यो चौकोसमा छर्किएको थियो। त्यो देखेपछि स्वर्गदूतहरूले त्यो घरलाई छोडिदिएर अनि त्यस्तो रगत नछर्किएको घरहरूका जेठा जन्मेकाहरूलाई मार्दै गएका थिए। अब ऋतुको हिसाबले अथवा सिजनको हिसाबले चाहिँ यो चाड जौँ कटनीको समयमा हुने गर्छ भन्छ। अब गहुँ र जौँहरू हाम्रो नेपालमा रोप्ने गरिन्छ। जौँ कुन महिनामा काटिन्छ अब त्यो हेर्न सकिन्छ। हामीले खेतीपातीमा गएर हेऱ्यो भने सायद वैशाख जेठमा कटनी गरिन्छ भनेर त्यो हेर्न सकिन्छ। म चाहिँ जौँ छर्नेमा पर्दिनँ, म चाहिँ मकै, कोदो अनि विशेष गरी धान खेती गर्नेमा पर्छु। त्यस कारणले जौँको बारेमा त्यति थाहा छ। तर टेन्टेटिभली हेर्ने हो भने चाहिँ के देखियो भन्दाखेरि जौँ कटनीको समयमा चाहिँ यो पर्ने रहेछ होइन। प्रस्थान 12:14, लेवी 23:10हरूमा यो कुरा चाहिँ पढ्दै जान सकिन्छ। अब यो नोट चाहिँ बनाएको अघि मैले भनिसकेँ, अर्को हेर्नुहोस् नोट। ग्रेगोरियन पात्रो चाहिँ जुलियन पात्रोलाई संशोधन गरी चलाएको हो। ग्रेगोरियन भन्दा अगाडि चाहिँ जुलियन थियो, यसलाई संशोधन गरेको छ। पोप ग्रेगरी आठौँले यसलाई 1582 फेब्रुअरी 24बाट यसलाई स्थापित गरेका थिए, जो आजको संसारमा सबभन्दा प्रचलित छ। अर्को हेरौँ। अब यसुले मनाउनु हुने अन्तिम निस्तारचाड पनि नजिकै छ। यसुले मनाउनु हुने अन्तिम निस्तारचाड नजिकै छ भन्ने हेर्नु त। यो है अलिकति काटेछ, मैले पढिदिएको छु। यो चाहिँ घटना के छ भन्दाखेरि यसुलाई धोका दिन यहुदा इस्करियोतीलाई पैसा दिइन्छ। दुईजना प्रेरित निस्तार चाडको लागि तयार गर्छन्। जैतुन डाँडामा चारजना प्रेरितले यसुको उपस्थिति र यसुको आखिरी समयबारे सोधेको प्रश्नको जवाब यसुले भर्खरै मात्र दिएर सिध्याउनु भएको छ। यो घटनालाई चाहिँ इतिहासको त्यो एउटा प्रसङ्गलाई लिएको छु यहाँ होइन। यसु र उहाँका प्रेरितहरू निसान 11को दिन अथवा निसान 14को साँझमा चाहिँ यो निस्तार चाड सुरु हुने हो र 11को दिन असाध्यै व्यस्त हुनुभएको छ। सायद राति बास बस्नको लागि आफ्ना प्रेरितहरूसित बेथानी फर्कँदै गर्दा यसु तिनीहरूलाई यसो भन्नुहुन्छ, तिमीहरूलाई थाहै छ अबको 2 दिनपछि निस्तार चाड मनाइनेछ अनि तिनीहरूले मानिसको छोरालाई खाँबोमा टाँग्नको लागि शत्रुहरूको हातमा सुम्पिनेछ। मत्ती 26:2 हेर्न सकिन्छ। अब फेरि नोट लेखेको छु, अर्को हेर्नुहोस् है नोट। मिश्रमा जेठो जन्मेकाहरू मरे होइन। अनि याहवेले भन्नुभए अनुसार थुमाको रगत ढोकाको दलिन अथवा चौकोसमा छर्किएका घरहरूका जेठो जन्मेकाहरूलाई बाँकी राख्नुभयो अथवा मारिएको। यसरी नै अब अन्तिम न्यायको दिनमा येशूको रगतले शुद्ध भएकाहरूलाई बाँकी राख्नेछ वा जान दिनेछ भने येशूको रगतको धुवाई नभएकाहरू जेठो मात्र होइन तर हरेकको विनाश हुनेछ। यो कुरा चाहिँ नोट जानकारीमा। भने आज चाहिँ हामी अब कहाँ छौँ भनेपछि हामी चाहिँ अहिले निस्तार चाड अनुसार अथवा थुमाको रगतले गर्दा बाँचेका अथवा छोडिएका रहन दिएकाहरूमध्ये पर्दैनौँ। त्यो चाहिँ पुरानो करारको समयमा थियो। आज चाहिँ हामी कुन समयमा पर्छौँ त भन्दा येशूलाई पनि थुमा भनिन्छ। अनि थुमा रूपी येशूको रगतले शुद्ध भएकाहरू, येशूको रगतद्वारा मोल तिरेर किनिएकाहरू जो हामी क्रिस्चियनहरू छौँ, परमेश्वरमा समर्पित क्रिस्चियनहरू छौँ। अब हामीहरूलाई चाहिँ यहुदीहरूलाई थुमाको रगतले थुमाको रगत उनीहरूको दलिनमा उनीहरूको चौकसमा छर्किए अनुसार उनीहरूलाई छोडिदिएका थिए। त्यसै नै जसले चाहिँ येशू ख्रीष्टको रगतद्वारा हामी किनिएका छौँ, धोइएका छौँ, अब हामीहरू चाहिँ बचाइनेछौँ। हामीलाई चाहिँ अब अनन्त राज्यमा पठाइनेछ, अर्थात् अनन्त मृत्युमा हामीलाई पठाइने छैन। अर्को हेर्नु चित्र छ। यो चित्र चाहिँ के हो भने एकजना घैँटो बोकेर हिँड्ने गरेको मानिसको विषयमा हो। यो घैँटो बोकेर हिँड्ने मानिसको कुरा के छ? सायद बिहिबार दिउँसो येशू पत्रुस र यूहन्नालाई यसो भनेर बेथानीबाट पठाउनुहुन्छ, जाओ र हाम्रो लागि निस्तार चाडको भोज तयार पार। तिनीहरू यसो भन्छन्, हामीले कहाँ तयार पारेको तपाईँ चाहनुहुन्छ? येशू भन्नुहुन्छ, जब तिमीहरू सहरभित्र पस्छौ तब घैँटोमा पानी बोकेको एकजना मानिससित तिमीहरूको भेट हुनेछ। उसको पछि पछि लाग र ऊ जुन घरभित्र जान्छ त्यसभित्र पस। अनि तिमीहरूले त्यस घरको मालिकलाई यसो भन्नु, गुरुजीले सोध्नु भएको छ, मैले आफ्नो चेलाहरूसित निस्तार चाडको भोज खाने पाहुना कोठा कहाँ छ? तब उसले तिनीहरूलाई माथिल्लो तलामा तयार पारेर राखिएको एउटा ठुलो कोठा देखाउनेछ। तिमीहरूले त्यहीँ तयार गर्नु भनेर लुका 22:8-12 सम्ममा भनिएको छ। अर्थात् जुन बेला येशूले चाहिँ आफ्नो चेलाहरूसँग प्रभुभोज खानुभयो होइन, त्यो प्रभुभोज खाएको कुरालाई चाहिँ के भनिन्छ? निस्तार चाडको भोज पनि भनिन्छ। निस्तार चाडको भोज र अब त्यो येशूले गर्नुभएको पहिलो प्रभुभोज कनेक्सन सम्बन्धमा हामी आएका छौँ। यो कुरा याद गर्नुहोला, कसरी भएको थियो। अब यो मानिस चाहिँ को हो त जो चाहिँ घैँटो बोकेर हिँड्दछ? येशूले चाहिँ पुरा कल्पना गरेर भविष्यवाणी गर्नुभएको हो कि? तपाईँलाई के लाग्छ कि कसरी थाहा हुन्छ कि एकजना मान्छे घैँटो बोकेर बाटोमा जाँदै गरेको हुन्छ, उहाँका चेलाहरू जान्छन् अनि उनीहरू पछि पछि लाग्छन्। त्यो मान्छे जुन घरमा पस्छ त्यही त्यो मान्छे चेलाहरू पस्छन्। अनि त्यसपछि सोध्छन्, गुरुले भन्नुभएको यस्तो यस्तो यस्तो। मलाई लाग्छ यो मानिससँग यसको पहिले कुरा भएको थियो र म मान्छेहरू पठाउँछु, तिमीले चाहिँ यो हाम्रो निस्तारचाड मनाउने अथवा त्यो प्रभुभोज गर्ने ठाउँ चाहिँ तयार गरिदिनु र पहिले यो कुराकानी भएको हुनसक्छ। अथवा हामीले थाहा नपाएको तर कुनै यसोको चेलाहरूमध्ये कुनै चेला घर पनि हुनसक्छ यो, होइन? त्यस्तो हुनसक्छ। यति स्पष्टसँग उहाँलाई मिसेस साथ उहाँले भन्नुभयो। हुन त निस्तारचाडले स्मरणार्थ अथवा रिमेम्बर गर्नु भन्ने, सम्झनु भन्ने छ नि त, होइन? तिमीले त्यो कुरा सम्झनु भनेर परमेश्वरले चाहिँ त्यो प्रस्थानको पुस्तकमा इसरायलीहरूलाई मिश्र देशबाट फर्काउने क्रममा नै भन्नुभएको थियो, तिमीले चाहिँ यो कुरा स्मरण गर्नु। त्यो भएर स्मरणार्थ भन्ने उत्सव पनि मान्छेले मनाउने गर्छ। निस्तार चाडले स्मरणार्थ उत्सवलाई पूर्ण चित्रण गर्दैन थियो, तर निस्तार चाडको कुनै कुनै कुराले हाम्रो लागि अर्थ राख्छ। जस्तै प्रेरित पावलले यसलाई हाम्रो निस्तारको थुमा भनेको छ, होइन? अघि पनि मैले भने यसुलाई पनि थुमा भनिएको छ, परमेश्वरको थुमा, होइन? पछि यसुले पनि मलाई तिमीहरू के भन्छ, म को हो भनेर सोद्धाखेरि पनि त होइन, पत्रुसहरूले भनेको तपाईँ परमेश्वरको थुमा भन्नेछ, होइन? अनि यसुलाई पनि थुमाको रूपमा भन्ने गरिएको छ। अनि पावलले पनि भनेका थिए हाम्रो निस्तारको थुमा। निस्तारको थुमा भनेको के हो भन्दा जसको रगत बगाएर त्यो रगतले पोतिएका घर र त्यो चौकोसहरूको मानिसलाई चाहिँ मृत्युबाट बचाएको थियो। त्यसरी नै आज हाम्रो निस्तारको थुमा येशू भएको कारणले उहाँको रगतले धोइएका, उहाँको बलिदानद्वारा हामी शुद्ध भएका र हामीलाई उहाँले किन्नु भएको कारणले गर्दा हामीलाई पनि अब मृत्युबाट, अनन्त मृत्युबाट बचाउनु भएको छ। हामीलाई अनन्त राज्यमा, स्वर्गीय राज्यमा, मुक्तिमा जोडाउनु भएको छ। पहिलो कोरिन्थी 5:7 हेर्नुहोस्, जसरी ढोकाको चौकसमा थुमाको रगत लगाउँदा इसरायलीहरूको जीवन जोगिएको थियो, त्यसरी नै येशूको रगतले पनि मानिसको जीवन जोगाउँछ। यो कुरा चाहिँ अहिले म पढिरहेको छु र तपाईँले मैले व्यावहारिक रूपमा सोच्नुपर्छ, मनन गर्नुपर्छ, हामीले अनुभव गर्नुपर्छ, कहिले म बचाएको छु, के म साँच्चै नै अनन्त मृत्युबाट बचाएको छु, के मैले मुक्ति पाएको छु? यो कुरा चाहिँ तपाईँले मैले मनन गर्ने कुरा, तपाईँले मैले अनुभव गरेको गर्ने कुरा। कतिचोटि हामीले अनुभव गरेको छौँ कि परमेश्वरले मलाई चाहिँ मृत्युबाट बचाउनु भएको छ, अब मृत्युको डरबाट मलाई स्वतन्त्र गर्नुभएको छ। प्रस्थानको 12, 11, के अरे 12-13 पदमा यो महत्त्वपूर्ण पद छ, फेरि पनि याद गर्नु होला। प्रस्थान 12:12-13 पदहरू महत्त्वपूर्ण छ। साथै निस्तार चाडमा चढाइने थुमाको कुनै हड्डी भाँच्नु हुन्न यो कुरा होइन, बाइबलमा हेर्नुहोस्, यसुको शरीरको पनि कुनै हड्डी भाँचेन, जबकि त्यति बेला मृत्युदण्ड पाउने व्यक्तिहरूको खुट्टा भाँचिने चलन, होइन? खुट्टा भाँचिएपछि अलिक दुख्छ, अनि त्यो जलनले गर्दा, त्यो दुखाइले गर्दा छिटै मर्छ भनेर खुट्टा भाँच्ने चलन थियो। अनि यसुको चाहिँ खुट्टा भाँचेको छैन, उहाँलाई चाहिँ भालाले कोखामा घोचेको छ। त्यो मर्न ढिलो भएपछि भालाले कोखमा घोचेको छ नि, तपाईँले हिस्ट्री हेर्नुभयो है, उहाँलाई चाहिँ हड्डी भाँचेको छैन। अनि त्यो जुन बेला थुमालाई मारिन्थ्यो नि, मिश्रबाट इसरायलीहरूलाई छुटकारा दिँदा, हो त्यो बेला पनि जुन थुमा मारेर खानु भनेको छ, खाने विधिहरू पनि छ क्या, खाने मारेर जसुकै खाने होइन, त्यो पोलेर खानु थियो। अनि त्यसपछि खुट्टाहरू यस्तो हड्डीहरू नभाँच्नु पर्ने, त्यसको कारण होला, किनकि त्यो थुमा र येशू ख्रीष्टको सिमिल्यारिटी आउनुपर्छ। किनकि पुरानो करारको थुमा चाहिँ त्यो साँच्चीकै थुमा थियो भने नयाँ करारको थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो सिमिल्यारिटी कम्पेरिजन त्यहाँ छ है। त्यस कारणले गर्दा अब हेर्नुहोस्, यो छ नि, अर्को हेर्नु त चित्र, यो चाहिँ थुमाको के हो यसलाई भने बार्बिक्यू गरेको भनौँ न, पुरै जिउ पुरै थुमा एउटा भेडालाई चाहिँ कुहिलाएर यसको आन्द्रा भुँडी निकालेर पुरै यसलाई चाहिँ रोस्ट गरेको छ, यसको हड्डीहरू बाँचेको छैन। अनि यसको चाहिँ मासु सबै छिल्दै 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 खाने हो, अनि बाँकी रहेको नराख्ने, सबै जलाइदिने भनेको छ है। तपाईँले अब प्रस्थान पुस्तकमा त्यो घटनालाई पल्टाएर हेर्नुभयो भने त्यो दिन खानु, बाँकी रहेको नराख्नु, अर्को दिन त्यो जलाइदिनु भन्ने कुरा छ होइन। अर्को हेर्नुहोस् है, निस्तार चाड मनाउने दिनमै येशूले स्मरणार्थ शव स्थापना गर्नुभयो अनि उहाँको मृत्यु भएको दिन पनि यही थियो होइन। मत्ती 26:1-2 हेऱ्यो भने यी दुईटै घटना एकै दिनमा हुनु कुनै संयोगको कुरा होइन, किनभने बाइबलमा येशूको बलिदानलाई निस्तार चाडको थुमासित तुलना गरेको छैन। एज I said already.
पहिलो कोरिन्थी 5:7-8हरूमा निस्तारचाड वर्षको एकचोटि मनाइन्थ्यो। प्रस्थान 12को अघि हामीले हेरिहाल्छौँ, होइन? अनि त्यसै गरी सुरु सुरुका क्रिस्चियनहरू पनि यसको मृत्युको स्मरणार्थ वर्षको एकचोटि मनाउने गर्थे, मनाउँथे है। पछि गएर नयाँ नियममा आइसकेपछि अब योभन्दा अब के भन्छ, थुमा काटेर अनि त्यो चौकसमा दल्नु अब आवश्यक भएन। योभन्दा उच्च बलिदान चाहिँ भइसकेको छ हाम्रो निम्ति, त्यो येशू ख्रीष्ट परमेश्वरको। त्यस कारणले यो मनाउनु छोडेको होइन, तर अझै पनि मनायो भने त्यस्तो नराम्रो त छैन। र अब थाहा पाएर बुझेर मनाउनुपर्छ। चाड मनाउने भनेर त्यत्तिकै 7 दिनसम्म नाच्ने, गाउने, खाने, पुग्न सक्ने, अनि त्यसपछि अब सोध्यो भने केही न केही भयो भने चाडको लागि मात्रै नमनाउने भन्ने चाहिँ चाहन्छु। अब केही छन् यो इसरायलमा इसरायलीहरूले चाड मनाएको विषयमा घटनाहरू। इसरायलीहरूलाई अर्को हेर्नुहोस् है, इसरायलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इसरायलका राजाहरू र यहूदाका राजाहरूको समयदेखि यसो हो। यस्तो निस्तारचाड कहिल्यै मनाएको थिएन, भव्य मनाएको थियो कि एउटा त्यो बेलाको कुरा गर्छु। तर योशियाह राजाको 18 वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो चाड, यो निस्तारचाड मनाइयो। यो चाहिँ घटना तपाईँलाई बताउन चाहेको। दोस्रो इतिहास पनि योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तारचाड मनाए। कहाँ? यरूशलेममा। पहिलो महिनाको 14 दिनमा निस्तारचाड त्यो थुमा मारियो। त्यो बेला त मार्नै पर्थ्यो होइन। हेर्नुहोस् है, मिश्रबाट इसरायलीहरूलाई ल्याउँदाखेरि जो फर्स्ट मनाएको थियो, त्यसपछि धेरै वर्षपछिको मनाएको कुरा रहेछ, योशियाहले मनाएको छ। अनि योशियाहले मनाउँदाखेरि त्यसरी नै मनाएको, थुमा काटेरै मनाएको, पोलेर खाएरै मनाएको, बुझ्नुहोस् है। तब तिनीहरूले बेर्शेबादेखि दानसम्मै सारा इसरायलभरि यस्तो घोषणा गरे, निर्णय गरे कि परमप्रभु इसरायलका परमेश्वरको निम्ति निस्तारचाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। They must come, आउनै पर्छ। त्यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मनाएको थिएन, एकैचोटि धेरै मनाएको थिए। कहिलेकाहीँ हाम्रो काठमाडौँमा पनि यो विशेष गरी चाहिँ इस्टर प्रोग्रामहरूमा धेरै चर्चका, यता यहाँ भएका धेरै धेरै चर्चका मानिसहरू भेला हुन्छन्, सँगै प्रभु भोज पनि खाने गर्छन्। त्यो एउटा सेलिब्रेसन हो होइन, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको उपलक्ष्यमा सँगै प्रभु भोज खाने, एकअर्कालाई विस गर्ने, एकअर्कालाई हौसला दिने, प्रभुमा बढ्नको निम्ति एकअर्काको निम्ति प्रार्थना गर्ने, त्यो हिसाबले चाहिँ उनीहरूले प्रभु भोज पनि खाने गर्दछन्। हामीले पनि खाएका छौँ। अनि यो निस्तारचाड पनि यरूशलेममा भेला भयो धेरै वर्षपछि। बेर्शेबादेखि दानसम्म सारा इसरायलभरि यस्तो घोषणा, यस्तो गर्ने, यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इसरायलका परमेश्वरको निम्ति यो चाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। यसको अघि अथवा यसभन्दा अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। त्यो पहिलोचोटि धेरै भव्य रूपमा उनीहरूले मनाएका थिए। यो चाहिँ इन्सिडेन्टहरू कहिले कहिले कसले मनाएका थिए भन्ने निस्तार चाडको विषयमा जानकारीहरू हो। र स्पेसली अब फेरि म समाप्त गर्दाखेरि चाहिँ निस्तार चाडको बारेमा अब के हो त यो भन्दाखेरि एउटा चाड रहेछ। इसरायलीहरू चाहिँ मिश्रमा 430 वर्षसम्म दासत्वमा फँसेका थिए। उनीहरू अनि यो दुःखबाट उनीहरूले प्रार्थना गरिरहन्थे। प्रार्थना गर्दा गर्दा चाहिँ परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो र उत्तर स्वरूप चाहिँ मोसा पठाउनु भयो, त्यहाँ मोसा र हारूनलाई पठाउनु भयो र उनीहरूको अगुवाईमा चाहिँ मिश्र देशबाट इसरायलीहरूलाई फेरि इसरायलतिर, कनान देशतिर फर्काउने काम गर्नुभयो। अनि त्यो क्रममा चाहिँ त्यहाँका राजा चाहिँ एकदमै क्रोधित थिए, धेरै कठोर थिए, उनीहरूलाई जान दिन चाहँदैन थिए, दासत्व बनाएरै राख्न चाहन्थे। तर परमेश्वरले विभिन्न विपत्तिहरू दिनुभयो र दशौँ विपत्ति स्वरूप चाहिँ होइन, दशौँ विपत्ति स्वरूप चाहिँ यो जेठो जन्मेकाहरू मरेका थिए। तर जेठो जन्मेकाहरू मर्दाखेरि इसरायलीहरू पनि त्यहीँ भएकोले उनीहरूको पनि मर्ने भयो। त्यसैले गर्दा नमर्नको लागि उनीहरूलाई चाहिँ छोडिदिनको लागि चाहिँ त्यो थुमाको बलि चढाउनु आज्ञा दिनुभयो। र त्यो थुमाको बलि चढाएर उनीहरूले खाएर अनि त्यो रगत चाहिँ उनीहरूको चौकोसमा राखेपछि स्वर्गदूतहरू त्यहाँ भएर जाँदाखेरि जेठोहरूलाई मार्दै जाँदाखेरि उनीहरूलाई छोडिदिन्थे। तर इसरायलीहरूका जेठोहरूलाई छोडिदिन्थे र बाँच्थे होइन, मिश्रीहरूको चाहिँ सबै मर्थे। यो चाड चाहिँ परमेश्वरले सम्झनाको रूपमा हरेक वर्ष मनाउनु भनेर त्यो स्थान पुस्तकमा भन्नुभएको छ, त्यो लेखिएको छ। अनि यो चाहिँ पछिसम्म पनि क्रिस्चियनहरूले मनाउने गर्थे वर्षमा एकचोटि, र यो चाहिँ सातौँ दिनसम्म पनि मनाउने गरिन्छ। पहिलो दिन पहिलो दिन चाहिँ सभा हुन्छ। सभा भनेको ठुलो मिटिङ हो, सङ्गति हो। अनि सातौँ दिनमा पनि सभा हुन्छ। र पहिलो र त्यो सातौँ दिन सभा हुँदा चाहिँ दैनिक काम चाहिँ नगर्ने, सामान्य रूपमा के भन्छ विश्राम दिन जस्तो सामान्य कामहरू चाहिँ दैनिक काम नगर्ने, होइन? र यो सातौँ दिनसम्म चाहिँ दिनदिनै के गर्ने त भन्दाखेरि अग्नि होम भनेको छ। यहाँ मैले पढेको बाइबलमा चाहिँ अग्नि होम भन्छ। र अग्नि होम भन्ने कुरा चाहिँ हाम्रो क्रिस्चियनहरूको सर्कलमा चाहिँ समुदायमा त्यति प्रयोग हुँदैन। के हो त अग्नि होम? अग्नि के हो? अग्नि भनेको आगो हो। होम भनेको के हो? बलिदान चढाउनु है। यो चाहिँ अनुवाद गर्दाखेरि चाहिँ यो हाम्रो हिन्दू संस्कार र हिन्दू शास्त्रहरूमा लेखेको त्यो चलन अनुसार यो शब्दहरू आएको देखिन्छ। तर पनि यो शब्द चाहिँ नेपाली शब्द सागरमा पनि पाइन्छ है, शब्दकोशहरूमा पाइन्छ, त्यहाँ प्रयोग भएको छ। यो त अब प्रयोग हुने नै भयो होइन, उहाँहरूले नै प्रायः लेख्नुहुन्छ। त्यस कारणले गर्दा अब हामी चाहिँ हाम्रो क्रिस्चियनहरूको प्रसङ्गमा चाहिँ के हो त यो अग्नि हो भन्दाखेरि आगोमा चढाउनु भनेको बलि चढाउनु। बलि कसरी चढाउँछ हामी? अब त हामी भेडा बाख्रा लिएर काटेर चढाउँदैनौँ होइन, पैसा पनि चढाउँदैन, कुनै धुप पनि बाल्दैन। तर हामी के गर्छौँ? बलि कसरी चढाउँछौँ भन्दा आफ्नो जीवन चाहिँ परमेश्वरलाई समर्पण गर्छौँ होइन। हामी परमेश्वरको प्रशंसा गर्छौँ, तपाईँ महान हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, मेरो उद्धारक, मेरो गोठालो हुनुहुन्छ। म मेरो जीवन तपाईँलाई समर्पण गर्छु, मेरो भविष्य, मेरो वर्तमान तपाईँलाई समर्पण गर्छु, मलाई चलाउनुहोस्, मलाई डोर्याउनुहोस्, मेरो इच्छा हुन्छ। यो चाहिँ हामी गर्छौँ। त्यसो भएर 7 दिनसम्म चाहिँ हामीले उहाँको वचन प्रचार गर्ने, सुन्ने, छलफल गर्ने अनि उहाँको आराधना गर्ने, सँगसँगै खाने हामी गर्न सक्छौँ। त्यो भएर कसरी मनाउने भन्ने कुरामा चाहिँ त्यो आउँछ। अनि त्यसले गर्दा परमेश्वरलाई सुगन्धित धूप चाहिँ हुन सक्छ, उहाँ प्रसन्न हुनुहुन्छ। यो कुरा चाहिँ राख्न चाहन्छु। निस्तार चाडको चाहिँ यो अर्थ छ र यसरी चाहिँ अहिले हाम्रो जीवनमा अर्थ छ। तर हामीले अहिले प्रत्यक्ष रूपमा नमनाइरहेको कारण चाहिँ के त भन्दा त्योभन्दा थुमाको बलिभन्दा उत्तम बलि जो येशू ख्रीष्ट थुमाको रूपमा हुनुहुन्छ, उहाँको बलि भइसकेको छ, उहाँले हामीलाई उद्धार गर्नुभएको छ। उहाँलाई हामी अब हप्ता हप्तामा सङ्गतिमा चर्चमा आएर हामीले उहाँलाई बलि चढाउँछौँ होइन, आफ्नो जीवन चढाउँछौँ भनौँ न। तर अरू दिन पनि हामी दैनिक रूपमा पनि चढाइरहेका हुन्छौँ। हामी प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, उहाँलाई प्रशंसा गर्छौँ, हाम्रो भेटघाटहरू अरू बेला पनि भइराखेको हुन्छ। यो सबै कुरा चाहिँ आत्मिक रूपमा हामीले गरिरहेको हुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको छोटो प्रार्थना। धन्यवाद दिन्छौँ यहाँ परमेश्वर, तपाईँले निस्तारको थुमा हाम्रो निम्ति पठाइसक्नु भएको छ, हाम्रो निम्ति बलि भइसक्नु भएको छ, जसको रगतको कारणले हामीलाई किन्नु भएको छ, हामीलाई मोल तिरेर किन्नु भएको छ। तपाईँको थुमाको रगतले हामीलाई किन्नु भएको कारणले आज हामी पापको शक्तिबाट उद्धार पाएका छौँ, अनि हामीले मुक्ति पाएका छौँ, अनन्त जीवनको सहभागी भएका छौँ। हामीलाई मृत्युबाट तपाईँले बचाउनु भएको छ, यसको लागि धन्यवाद दिन्छौँ। सम्पूर्ण प्रियहरूलाई तपाईँको हातमा राख्छौँ। तपाईँले आजको दिनमा सुन्ने प्रत्येकलाई आशिष दिनुहोस्, उहाँको हृदयमा बोल्नुहोस्। फर्केर जाँदा एउटा साहस लिएर, एउटा उत्साह लिएर अनि एउटा तपाईँको सेवाको निम्ति भिजन लिएर फर्कन सक्ने प्रार्थना। जो जति अनलाइनबाट हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँको प्रेम, तपाईँको अनुग्रह प्रशस्त मात्रामा उहाँसँग रहेको छ। जो जति आज उपस्थित हुन सक्नु भएन विभिन्न कारणले, तापनि उहाँको साथमा रहनुहोस् प्रार्थना छ। यो सबैलाई तपाईँको चरणमा सुम्पँदै सबै प्रार्थना निम्ति धन्यवाद। तपाईँको आमेन। धन्यवाद सबैलाई। बाँकी समय सञ्चालक दाजुलाई दिन चाहन्छु।